र महाराज पृथ्वीनारायण शाहले जुन एउटा दिव्य उपदेश चाहिँ छोडेर जानुभयो, त्यसरी नै मेरा साना दुखले आर्जिएको यो बिजनेस होइन, सबैलाई चित्त नभए। आदरणीय दिजु, हजुरलाई पनि धेरै धेरै नमस्कार। हजुरको यो दिव्य उपदेशले एउटा हजुरको मात्र नभएर पुरै सारा संसार पुस्तौँसम्मको जीवन परिवर्तन हुन सक्ने सम्भावना देखिएको पनि छ, भइराखेको पनि छ। म त्यही उद्देश्यले, त्यही आशाले, एउटा समुद्र पारीबाट सानो दियो, सानो बत्तीको जो आशाले मैले समुद्रमा आफूले डुङ्गा खियाउँदा खियाउँदै मैले यो जीवन चाहिँ सञ्चालन गर्दै आएको छु। फेरि पनि नमस्ते, म कमल सुनार, पर्वत जिल्लादेखि अहिले क्यानाडामा लामो समयदेखि परिवारका साथ बस्दै आइरहेको छु। एउटा घर परिवारलाई सुख समृद्धि, सुख शान्ति बनाउनको उद्देश्यले एउटा गाउँको विकट अथवा एउटा माउन्टेन पर्वत जिल्लाबाट एउटा सुख शान्ति दिनको लागि दुबईको 5 स्टार लेभलमा सेफ जबमा आधारित हुँदाहुँदै अझै परिवारलाई केही सुख शान्ति समृद्धि बनाउन सक्छु कि भन्ने उद्देश्यले क्यानाडामा आएर वर्षौँ, 10 वर्षभन्दा पनि धेरै पार गरिसक्यो। तर जति हामीले सोचेको छ, त्यो अवश्य पनि यहाँ आएपछि थाहा भइसक्यो। विभिन्न फाइनेन्सियल फ्रिडम सोद्धा सोध्दै, डे बाई डे डबल काम गर्दा गर्दै पनि यो अपर्च्युनिटी अथवा यो फाइनेन्सियल कुराहरू हामीले गर्दा सोद्धा सोध्दै हामी थाकिसक्यौँ। र मेरो आदरणीय मित्र अर्जुन परियारजी, मेरो उहाँ मेन्टर हुनुहुन्छ, अहिले चाहिँ कोच पनि हुनुहुन्छ। उहाँको एउटा सानो भिडियोले मलाई सुन्दर ढोका खोलिदिएको छ। उहाँलाई नमन, धेरै धेरै धन्यवाद भन्दै तपाईँ हामी जसरी पनि यो परिवारमा आएका छौँ, सकारात्मक सोच, ऊर्जाशील विचार लिएर मात्रै आउनुहोला। दिजुले भने जस्तै नकारात्मक सोचलाई हामीले पछाडि राखेर सकारात्मक सोच बनाउँदै आइयो भने अवश्य पनि हामीले हाम्रो परिवारको सुन्दर जीवन उज्यालो अवश्य बनाउनेछौँ, देखाउनेछौँ, देख्नेछौँ भन्दै आजको यो छोटो अभिव्यक्ति यही टुङ्ग्याउन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते।